विश्वव्यापी आर्थिक मन्दीका कारण नेपालगञ्ज नाका भएर पछिल्लो समय चामल, चिनी लगायतको आयातमा कमी आएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्ष 2078/79 को साउनदेखि चैत्र मसान्तसम्म भन्दा चालु आर्थिक वर्ष 2079/80 को साउनदेखि चैत्र मसान्तसम्म चामल आयातमा 51 प्रतिशतले कमी भएको छ। भन्सारको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउनदेखि चैत्र मसान्तसम्म 1,40,289 टन चामल आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 52,349 टन मात्रै आयात भएको छ। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी डिल्लु प्रसाद शर्माले दिएको जानकारी अनुसार गत वर्षमा 7 अर्ब 93 करोड 60 लाख रुपैयाँ मूल्यको चामल आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 3 अर्ब 86 करोड 99 लाख रुपैयाँ मूल्यको चामल मात्रै आयात भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 4 अर्ब रुपैयाँ कम मूल्यको चामल आयात भएको भन्सार कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा 94 करोड रुपैयाँ राजस्व संकलन चामल आयातबाट भएकोमा चालु आर्थिक वर्षमा यसबाट करिब 44 करोड रुपैयाँ मात्रै राजस्व संकलन भएको छ। यसैगरी नेपालगञ्ज भन्सारबाट चालु आर्थिक वर्षको साउनदेखि चैत्र महिनासम्म चिनी आयात समेत घटेको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार जमुनाहा नाका भएर भित्रिने चिनीमा करिब 44 प्रतिशतले कमी भएको छ। गत वर्ष साउनदेखि चैत्र मसान्तसम्म 51,866 टन चिनी आयात भएकोमा चालु आर्थिक वर्षको सोही समयमा 24,433 टन मात्रै चिनी आयात भएको छ। भन्सार कार्यालयले भारतबाट भित्रिने आलुको आयात समेत घटेको जनाएको छ। आलुको आयात करिब 22 प्रतिशतले कमी आएको छ। यसैगरी तोरी, रायो, सर्स्यौं र तिलको समेत आयातमा सामान्य कमी आएको भन्सार कार्यालयले जनाएको छ।